कालेबुङ जिल्लामा पनि उपभोक्ताहरुको सुविधार्थ उपभोक्ता कार्यालय खोलिनुपर्ने माग माकपा नेता तारा सुन्दासले गरेका छन्। उक्त कार्यालय सुरु गरिए जनसाधारणलाई धेरै सुविधा पुग्ने सुन्दासले बताएका छन्।
र विशेष चाहिँ आज हामीले के भन्न लागिरहेछौँ भन्दाखेरि जिल्ला बन्यो, कालिम्पोङ जिल्ला भयो, कम्ती नाचेन नि, कसैले मैले ल्याएको भने, कसैले कुनिका गरेको भनेर भने, तर जे होस् कालिम्पोङ जिल्ला भएपछि रातो बत्ती हरियो बत्ती चाहिँ बढ्यो, तर गरिब मान्छेको समस्या चाहिँ समाधान भएन है। अब यहाँ जुन जुन अफिस कार्यालय हुनुपर्ने त्यो केही पनि छैन। अब एउटा सानो कुरा नभई नहुने कुरा district consumer dispute redressal forum हुनुपर्ने, जिल्लाव्यापी कन्ज्युमरहरूको के जसले केही चिज बजारबाट किन्छ उसलाई धोका भयो, राम्रो कम्पनीको नाम गरेर दुई नम्बरी बेच्दैछ भनेदेखिलाई त्यसको लागि कम्प्लेन गर्ने ठाउँै छैन। थानामा गयो भने बिल ल्यायो भन्छ, एसडिओलाई भन्यो भने राख्दै गर भन्छ, हेर्ने होइन। त्यसको लागि एउटा सचित एउटा ठाउँमा मान्छेले दुःख गरेको पैसा लुटिँदैछ, मान्छेले दुःख पाएको पैसा अर्काले लुटेर खाँदैछ, त्यस्तोको लागि केही सुनवाई होस् न त, उनीहरूको लागि पनि केही सुन्ने ठाउँ त होस् भन्ने कुरा पश्चिम बङ्गाल सरकारले तयारी गरियो, जिल्ला बन्यो। तर कालिम्पोङमा आजसम्म district consumer dispute redressal forum भनेर जसको चेयरम्यान चाहिँ डिएम हुन्छ बन्नेकै छैन। आज एउटा म तपाईँलाई उदाहरण यो किन भन्नु पर्दैछ भन्दाखेरि एउटा भाइ हिजो मात्रै जेनेरेटर रहेछ, त्यो जेनेरेटर लिएको तेल सक्यो, पेट्रोल सक्यो भनेर पेट्रोल लिनु गएछ पम्पमा, 10 लिटर पेट्रोल लिएर आयो, लिएर गएर चलाउँछ, जेनेरेटर चल्दै चल्दैन। नचलेपछि उसले आएर अरे मेरो त चलेन तपाईँको तेल त के हो यो भनेर मलाई फोन गरेर दादा यस्तो यस्तो भयो। मैले उसलाई भने रसिद मागेन भन्दा रसिद माग्नु जाँदा फेरि उसले के भनिदियो, जर्किनमा थापेको तेलको कहाँ रसिद पाउँछ, लु भयो अब यो 10 लिटर थापेर यसको जेनेरेटर बजेन, अब कहाँ जानु भन्ने ठाउँै छैन। त यस्तो प्रकारले अब किन भन्दाखेरि चाहिँ यो कुरा अझै तानेर जाँदा अझै लामो के हुँदै आयो भनेदेखिलाई चाहिँ मर्दल थाप्नु जानुभयो भने 32 रुपियाँ 74 पैसा काट्छ, 32 रुपियाँ 74 पैसा, तर पेट्रोल कति पैसा, कति रुपियाँ, 80 रुपियाँको छेउछेउ पुगिसक्यो। अन्त 32 रुपियाँको पेट्रोल लगेर पेट्रोललाई के अरे 32 रुपियाँको के अरे मर्तेल लगेर पेट्रोललाई मिसाइदियो, भइगयो काम नापा। हेर्ने मान्छे कोही छैन, सुन्ने मान्छे कोही छैन। कारण यो रासिनमा दिएको मर्तेल बाहिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले आज भन्नु पर्दैछ, कर लाग्दैछ। कारण चाहिँ यसमा चाहिँ फुड एन्ड सप्लाईको पनि ध्यान हुनुपर्ने, यहाँनिर मान्छेको पम्पमा सही चिज तेल जाँदैछ कि गएको छैन, के अरे पेट्रोलियम प्रडक्ट सही छ कि छैन, ग्यास ठिक छ कि छैन भनेर त फुड एन्ड सप्लाईले हेर्नुपर्ने हो नि त। तर हेर्दैन, उनीहरू आयो, उनीहरू आफैले खाता लगेर उनीहरू लान्छ, उसले साइन मात्रै गर्छ, तर आएर एकपल्ट हेर त है, पम्पमा चेक गर त तेल ठिक छ कि छैन। कारण चाहिँ मैले भनिहालेँ, पुरा पुरा जिम्मेवारी लिएर मैले भन्दैछु, म सिपिएम पार्टीको यहाँको सेक्रेटरी पुरा जिम्मेवारी लिएर भन्दैछु। अगर कसैलाई पनि सानो पनि शङ्का लाग्छ र यदि आरोप लाग्छ भने म सुन्न तयारी छु। कारण चाहिँ के हो भने तपाईँहरूलाई मैले देखाइराखौँ, यो कालिम्पोङको फुड एन्ड सप्लाई अफिसले दिएको यो कागज, यो अर्डर, यो अर्डरमा भनेको छ कालिम्पोङमा टोटल त्यति बेला 20 मार्च 2013 मा चाहिँ कालिम्पोङमा 4,24,235 जना पपुलेसन छ, त्यतिजना त्यति हेड छ। 4,24,235 जनाको ले राशि के अरे मर्तेल पाउँछ यो लिस्ट। र कति थाप्छ उसले मर्तेल? 294 केएल, 294,000 लिटर भनेको त्यति लिटर तेल पाउँछ र यतिजनालाई बाँड्नुपर्छ 4,24,000। र त्यसमा लेखेकै छ कम्तीमा कम्ती 700 एमएल, बेसी चाहिँ 800 भनेर चाहिँ लेखेको छ। हामीले लेखेको होइन है, फेरि यो विभागले लेखेको। तर अहिले तपाईँ गएर बजारमा फुड एन्ड सप्लाईमा गएर सोध्नुहोस् र यहाँनिर सोध्नुहोस्, के अरे दोकानमा गएर सोध्नुहोस् कति पाउँछ भन्दाखेरि तपाईँले 300 रुपियाँ, 300 एमएल, 300 एमएल 15 दिनको लागि। जसको डिजिटल कार्ड छैन उसले 75 एमएल मात्रै पाउँछ। लु भन्नुहोस्। र मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने त्यति बेला उनीहरूको रेकर्डले भन्दैछ 4,24,235 जना मान्छेलाई चाहिँ 750 ml या 800 ml तेल दिनु सकिन्छ, लिस्ट हो यो। तर आज त्यो छैन त, तेल त त्यतिकै आएको छ, पपुलेसन त यहाँनिर 4 लाख देखाएको छ। तर अहिले घरि तपाईँहरूलाई भनौँ, यो मैले आरटीआई गरेको, यो आरटीआईको रिपोर्ट हेर्नुहोस्। यो आरटीआईको रिपोर्टमा भन्दैछ कालिम्पोङको जनसङ्ख्या 20 मार्च 2013मा चाहिँ भन्दैछ 4,24,235, त्यसको निम्ति 294 केएल मट्टीतेल आउँदैछ भनेर। अनि मेरो आरटीआई यहाँ छ फेरि 31/12/2018, 31/12/2018मा मैले पाएको। यसमा के भन्दैछ, यहाँको पपुलेसन 2,41,813, अर्कोमा 4 लाख भन्दैछ, अहिले 2,41,000 मात्रै भन्दैछ है। अन्त 2,41,000 हो भने यो तेल त 4 लाखलाई 700 800 ml गरेर दिनु पुग्ने तेल त अब त्यो त डबल पो हुनु पऱ्यो त। अन्त पपुलेसन त घट्यो नि त। 4,24,235 ml के अरे पपुलेसन हुँदाखेरि 750देखि लिएर 800 ml तेल दिनुपर्छ भन्ने कुरा यहाँका कन्ट्रोलरको आदेश। अन्त अहिले त घट्यो नि, तपाईँले लेखेको चिठीमा यहाँ भन्दैछ 2,41,814। त्यसो भएदेखिलाई तेल त अब तपाईँले पायो भने त नभएको नि 1.5 लिटर पाउनु पऱ्यो एकजनाले। अन्त 1.5 लिटर तेल पायो भने मान्छेलाई त मुख धुनु, के अरे दाँत मोल्नु, टाउको नुहाउनु सबै पुग्थ्यो नि त। तर होइन, त्यो तेल यहाँ कति आउँदैछ कसैलाई थाहा छैन। मैले भनिहालेँ, यो कुरा मैले बनाएको होइन, यो छ आदेश। र अब यसमा हाम्रो भनाइ के छ भने यहाँ रासिनमा आएको, रासिन दोकानमा बाँड्नु भनेर आएको मट्टीतेल बजारमा, खुल्ला बजारमा बिक्दैछ। त्यसको भिडियो पनि छ है हामीसित। मट्टीतेल 50 रुपियाँ लिटर किनेर ल्याउने मान्छेले बोल्दै गरेको भिडियो क्लिप पनि छ है हामीसित। हामी त्यसै पूर्वाग्रह राखेर कसैलाई गरेको होइन, तर कसरी गरिब मान्छेलाई ठग्दैछ, कसरी चाहिँ यहाँनिर बिगार्दैछ भन्दाखेरि चाहिँ यो मट्टीतेल त कहाँ आकाशमा लगेन, फर्काएन आयोसीलाई, उठाएर ल्यायो नि त। यो कहाँ कन्जम्सन हुन्छ? यो त पेट्रोल पम्पमै कन्जम हुन्छ, लाटाले पनि बुझ्ने कुरा हो। त यसले गर्दाखेरि हामीले जनसाधारणलाई यो बुझाउनु कोसिस गर्दैछौँ, नौजवान भाइ बहिनीहरू हो, तपाईँहरू यो चिजबाट टाढो बस्नु हुँदैन। यो कुरा जानेर प्रशासनलाई सोध्नुपर्छ। नेताको पछाडि हिँडेर तपाईँ आफ्नो करियर बिगार्नु हुँदैन। तपाईँ जहाँ छ, जहाँ बसेको छ त्यो ठाउँलाई माया गरेर यो अधिकारीहरूको अन्याय, अधिकारीहरू त पैसा थाप्यो खायो ढुक्कै छ नि, बोलेन तपाईँ हामी भने यसरी खान्छ। र प्रजातन्त्रमा मान्छेले, हामी त विरोधी पार्टी भएकोले गर्दा प्रजातन्त्रको जिम्मेवारी हामी निभाउँदैछौँ र सरकारले सही दिएको कुरा मैले भने, बङ्गाल सरकारले 294 केएल मट्टीतेल दिएको छ, तर तपाईँ र मलाई अहिले चाहिँ 200 300 भन्ने त्यहाँ अफिसमा छ, रासिन दोकानमा गएर मेरो त्यो पनि रसिद पनि छ, 200 दिएको मात्रै रसिद धापेको 200, उसले भन्छ 300 दिनु भनेर या चाहिँ 200 दिएको कागज पनि छ हामीसित। र त्यसले गर्दाखेरि यस्तो प्रकारले गरिब मान्छेमाथि अन्याय हुँदैछ। र मिडियालाई पनि भन्छु, शासक दलको हामी त त्यस्तो गौरी लङ्केश जस्तो कथा पढ्दा आङ जिरिङ्ग हुन्छ। बर्मामा अस्ति भर्खर मात्रै रोहिङ्ग्याहरूमाथि आक्रमण हुँदाखेरि त्यो आर्मीले गरेको कुरालाई दुईटा रिपोर्टर, राइटरको रिपोर्टरले जुन छाप्यो, उनीहरूलाई 7 वर्ष जेल थियो। संसारभरिको प्रजातन्त्र प्रेमीहरूले विरोध गर्यो र अस्ति भर्खरै बर्माका राष्ट्रपतिले उसलाई छुट दियो, निक्ल्यो जेलबाट। हामी त त्यस्तो रिपोर्टरको आशा गर्छौँ है। हाम्रो समाजमा पनि तपाईँहरू पनि त्यस्तै हुनुहोस्। जति तारा सुन्दासले 2 नम्बरी गर्यो, कसको कमिसन खायो, पैसा थाप्यो भने छापिदिनुहोस्, छापिदिनुहोस्। खालि नेताको फित्ता काटेको, नेता हिँडेकै मात्रै चाहिँ जनताले पैसा दिएर पढ्दैन, जनताले चाहिँ हेर्दैन। र यसले गर्दाखेरि जनसाधारणलाई आह्वान गर्छु, यो तथ्य, यो कुरा जुन चाहिँ छ, विभागले यहाँ भएको जिल्ला शासक के हो, हाम्रो बाउपट्टिको हो र आमापट्टिको हो, उसलाई त मजाले हिलको कम्पन्सेट पाउँछ, हिल कम्पन्सेट एलाउन्स पाउँछ।